ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
लोकतन्त्रको पक्षमा एमाले कति चाहिँ व्यवहारिक छ भन्ने कुरो यो अहिले हामी जुन ढङ्गले चाहिँ यो 11औं महाधिवेशन नेतृत्व चयनको सन्दर्भमा यो खालको चाहिँ मतलब चाहिँ प्रतिनिधिहरूलाई चाहिँ आफ्नो एउटा जुन स्वतन्त्र जुन अधिकार उपभोग गर्दैछ, यो वास्तवमा साँच्चै लोकतन्त्रको चाहिँ उदाहरण हो।
तपाईँले आफ्नो बारेका केही मिमहरू, त्यो न्युजहरू हेर्नु भएको छ छैन? जस्तो उदाहरणै दिउँ, पेले is Pele भन्नुभएको थियो होइन, पेले उदाहरण दिनुभएको थियो। अब अहिले चाहिँ पेलेले चाहिँ पेले कृष्ण गोपाललाई भन्ने भनेर भन्न थालेका छन्।
पेले is Pele होइन।
जसलाई पेले भन्नुभएको थियो उसलाई पेले भन्छ।
अब यो चाहिँ सबै चाहिँ 11औं महाधिवेशनको प्रतिनिधिहरूले बुझ्ने कुरा हो। कृष्णगोपाल भन्ने कम्युनिस्ट आन्दोलन नेकपा मालेको स्थापना कालको सदस्य हुन्। चौथो महाधिवेशनदेखि नेतृत्व गर्दै अहिले 11औं महाधिवेशनसम्म आइसक्नु भएको छ। सबै प्रतिनिधिहरूलाई थाहा छ। त्यसैले अहिले यति बेला हामी सबभन्दा ठुलो हाम्रो चिन्ता भनेको देश बच्नुपर्छ। देश बच्यो भने त्यहाँभित्र पार्टी रहन्छ, अनि पार्टी बन्नुपर्छ। हामी एमाले पार्टी बनाउँछौँ, त्यो बनेपछि मात्रै अनि मात्रै हामीले चाहिँ नि सबै नेपाली जनताहरूको मतलब समृद्ध र सुखी नेपालीको चाहिँ नि परिकल्पना पुरा गर्न सक्छौँ। त्यसैले अहिले फर्स्ट नेसन पहिला त देशै हो। त्यसकारण देश बचाउँ, देश बनाउनको लागि पार्टीलाई सुदृढ गरौँ र पार्टी सुदृढ भइसकेपछि अनि हामी नेपाली जनताको सुखी र समृद्धिको अभियानमा सहज ढङ्गले अगाडि बढ्न सक्छौँ। हामी नेकपा एमालेलाई एउटा चाहिँ राम्रो नेपाली जनताको हृदयमा जहिले पनि एउटा स्थापित सफल र चाहिँ एउटा लोकतान्त्रिक पार्टी हो भन्ने पुष्टि र प्रमाणित गर्दै एउटा देशमा एउटा बलियो राजनीतिक शक्ति, राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई हामी अगाडि बढाउन चाहन्छौँ।
उत्साह कति छ? उत्साह
यो त अहिलेको उपस्थितिको माहौल हेर्दै बुझिन्छ, सबैमा उत्साह छ। अब
ढुकढुकी बढिरहेको पनि होला।
ढुकढुकी छैन, हामी कार्यकर्ताहरूबाटै नेताहरू चाहिँ नि अनुमोदित हुने हो होइन।
अनुमति
जनताको बहुदलीय जनवादको मर्म र भावना अनुसार हामी अगाडि बढेका नेता कार्यकर्ताहरू र आवधिक चुनावलाई विश्वास गर्ने पार्टीका चाहिँ हामी नेता कार्यकर्ताहरू र सबै नेता कार्यकर्ताहरू भनेको जनताबाट अनुमोदित हुनुपर्छ र पार्टीको अधिवेशन भनेको चाहिँ कार्यकर्ताबाट नेता छानिने कुरा हो। यसमा पार्टी मतलब नेताहरूलाई चाहिँ कार्यकर्ताहरूले चाहिँ आफ्नो चाहिँ मतलब विवेक पुर्याउने छ र कुनै पक्ष विपक्ष या छैन, हामी सबै एक पक्ष एमाले नै छौँ र हामी मध्येबाट जो राम्रा साथीहरूले कार्यकर्ताले विश्वास गरेर जिताउँछ आउँछ त्यसैलाई विश्वास गरेर भोलि पार्टीको नेतृत्व गर्नुपर्छ।
ईश्वर पोखरेल आउनुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, ईश्वर पोखरेल भन्ने पनि नेकपा एमाले उहाँले निर्माण गरेर एमाले यहाँ पुग्ने क्रममा यो पार्टीलाई यो ठाउँसम्म पुर्याउने एउटा आर्किटेक्ट हो। त्यसकारण ईश्वर पोखरेल आफै पनि नेकपाको निर्माणकाल, नेकपा मालेको निर्माणकालदेखि आजसम्म उहाँको पार्टीभित्रको योगदान र भूमिकालाई कुनै पनि प्रतिनिधि र पार्टी कार्यकर्ताले बिर्सेको छैन।
नित्य निरन्तर हुनुहुन्छ,
एउटा चाहिँ जस्तोसुकै प्रतिकूलतामा पार्टीलाई चाहिँ नि यो ठाउँसम्म निरन्तर नेतृत्व गरेर आइरहेको मान्छे हो। त्यो भनिरहँदाखेरि हाम्रो मतलब चाहिँ नि श्रद्धेय अध्यक्ष केपी ओलीप्रति पनि हाम्रो कुनै मतलब चाहिँ नि जस्तो चाहिँ बैरभाव छैन।
बैरभाव छैन।
दुई कार्यकाल उहाँले नेतृत्व गरिसक्नु भएकै छ। अब एकचोटि चाहिँ नि फेरि पनि उहाँले इच्छा गर्नुभएको छ, अब प्रतिनिधिले जे फैसला गर्छ, जो जिते पनि एमाले जित्ने हो। हामी कोही पनि व्यक्ति हार जितको कुरा छैन, पार्टीले जित्नुपर्छ। मलाई विश्वास छ यो 11औं महाधिवेशनमा नेकपा एमालेको शानदार विजय हुन्छ,
त्यो त एमाले दुइटै पक्ष एमाले हो, शानदार विजय त एमालेको होला, तर कुन पक्षको हुन्छ भन्ने कुरा हो क्या यो।
शानदार विजय हुन्छ। पक्ष एमाले नै जित्ने हो। अहिले आज भोट हालिसकेपछि हामी सबै एमाले नै हौँ।
हो,
अब यसको परिणाम आएपछि हामी सबैले मान्नै पर्यो होइन। जे परिणाम आउँछ, जसरी नेतृत्व आउँछ त्यही नेतृत्वलाई हामीले स्वीकार गरेर अगाडि बढ्ने हो। त्यसैले गर्दाखेरि हामीलाई यो पछि त्यो पछि छैन। अब एकछिनमा प्रतिनिधिहरूले जे निर्णय गर्छ त्यही निर्णयलाई मान्ने।
अबको पेले को हुन्छ भन्ने कुरो हो क्या।
अब पेलेको जमाना त गइसकेको छ, अब मेसीहरू आइसकेका छन्।
ओलीले म मेसी हो भनिसक्नु भएको छ, फेरि अतिरिक्त क्षमता भएको
त्यसकारण होइन, अब ठिक छ, मैले उहाँलाई राष्ट्रिय राजनीतिमा उहाँ जतिको सक्षम नेता दक्षिण एसियामै पनि छैन। मुलुकले पनि एउटा महत्त्वपूर्ण एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ केपी ओली जतिको चाहिँ नेता हामीले पाएका छौँ, हामी गर्व गर्छौँ। भोलिका दिनमा पनि उहाँले मतलब चाहिँ एउटा चाहिँ नि यो कम्युनिस्ट आदर्श मूल्य मान्यता र सिङ्गो मुलुकको नेता भएर उहाँले हामीलाई अभिभावकत्व प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
भनेको उहाँ नै आउनुहुन्छ जस्तो लागेको छ। फेरि अबको मेसी पनि उहाँै हो भन्ने लागेको छ।
होइन, अब यो कार्यकर्ता र भोटर्स प्रतिनिधिहरूको यसको चाहिँ नि हातमा छ। मलाई विश्वास छ प्रतिनिधिहरूले न्याय गर्छ।
ईश्वर पोखरेलले स्ट्राइक गर्ने चाहिने सम्भावना, गोल गर्ने सम्भावना कति देख्नु भएको छ? ठ्याक्क फुटबलकै भाषामा बोलौँ न।
होइन, अब सबै प्रतिनिधिहरूले चाहिँ अनुकूल ढङ्गले बल पास गरिदियो भने त सजिलै गोल गर्न सक्ने स्कोरर त हो नि।
बल पास गर्न त तयार, फिल्ड त तयार छ होइन, मैदान तयार छ
होइन, प्रतिनिधिहरूले राम्रोसँग बल पास गरेर दिएपछि उहाँले राम्ररी स्कोर गर्नुहुन्छ, गर्छ।
ईश्वर पोखरेलले। धन्यवाद।
यसो विश्वास छ, त्यही विश्वासमा हामी हिँडिरहेका छौँ। त्यसपछि हामी सबैलाई समेटेर लिएर जान्छौँ, कसैलाई पनि हामी छोड्दैनौँ। अनि यो नेतृत्व छनौटको कार्यक्रम टुङ्गिएपछि हामी सबै चाहिँ नि जितेकाले नेतृत्व गर्ने, हारेकोलाई समेट्ने र पार्टीले एकमना एकता एक झिक्का गरेर अगाडि बढाउँछौँ। कसैले पक्षपात र विभेद हामी गर्दैनौँ। हामीले चाहिँ नि अबका दिनमा कोही भीमरावल बन्दैन, कोही माधव नेपाल र चाहिँ झलनाथ बन्नु पर्दैन, कोही भीम वामदेव पनि बन्नु पर्दैन, कोही पनि सिपी मैनाली हुँदैन। अबको यो 11औं महाधिवेशनपछि हामी सबैलाई समेटेर लिएर
भनेको ओली भनेको ओली पराजित हुनुभयो भने भीम रावल, माधव नेपाल, सिपी बन्नु पर्दैन।
अब यो 11औं महाधिवेशनमा कसैले पनि त्यो विगतको गलत प्रवृत्तिलाई हामी दोहोऱ्याउँदैनौँ। एउटा स्वस्थ प्रतिस्पर्धामा छौँ। जे परिणाम आउँछ त्यसमा सबैले स्वीकार्ने, जित्नेले नेतृत्व गर्ने, हार्नेले सहयोग गर्ने, र जित्नेले अहङ्कार र दम्भ नगर्ने, हार्ने निराश नबन्ने, जित्नेले हार्नेलाई समेटेर सँगसँगै हिँड्ने, यही नै पार्टीको भविष्य।
तर तपाईँले कित्ता ठ्याक्क परिवर्तन गर्नुभयो नि केही समय
कित्ता त म एमालेमै छु, एमाले भन्दा बाहिर गएकै छैन।
नै ओलीको समूहबाट ईश्वर पोखरेलको समूहमा त पुग्नुभयो नि त।
अहिलेको सन्दर्भमा चाहिँ नि एउटा पार्टीलाई संस्कारयुक्त ढङ्गले, पार्टीलाई विधि प्रक्रिया सम्मत ढङ्गले चलाउन र नेकपा एमाले भित्र अहङ्कार, दम्भ र घमण्डी भावनाबाट मुक्त पार्टी बनाउनको लागि अहिले म यो ढङ्गले अगाडि बढ्दैछु।